दर्शकवृन्द नमस्कार। एकाएक साँझ पख आयो भ्रष्ट नेता जेल कोच्ने खबर। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले चालिन कडा कदम, ओली लेखक सहितका शीर्ष नेताको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी, देउवा दम्पति पनि सूचीमा। अरू को को परेता हुनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, देउवा परिवारको सम्पत्तिमाथि सुरु भयो अनुसन्धान, अब सिधै जेल जाने पक्का। दर्शकवृन्द, कर्मचारीले बहाना बनाएर अनावश्यक दुःख दिई उजुरी दिन कुलमान घिसिङको आग्रह। नारायण काजीले औलाए माओवादीका गल्ती, एमसीजी अनुमोदन गर्नु, रविलाई गृहमन्त्री बनाउनु। दर्शकवृन्द, हत्या गर्ने व्यक्ति नै शव खोज्न सक्रिय, कुकुरले पत्ता लगाएपछि पक्राउ। राय समाललाई परराष्ट्र मन्त्रीको अफर, नेपाल टेकेपछि निर्णय दिने। दर्शकवृन्द, जेनजी आन्दोलन देश विदेश शक्तिहरूले हाइजेक गरे कमल थापाको भनाई। नेताहरूले भ्रष्टाचार छानबिनको नाममा जेल हाल्न चलखेल हुँदैछ, अध्यक्ष प्रचण्डको भनाई। र दर्शकवृन्द, विमानस्थल आसपास क्षेत्रमा चङ्गा, ड्रोन तथा बेलुन उडाउन नपाइनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो भ्रष्ट नेता जेल कोच्ने खबर, प्रधानमन्त्री कार्कीले चालिन कडा कदम। दर्शकवृन्द, सरकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूको पासपोर्ट रोका गर्ने तयारी गरेको छ। जेनजी पुस्ताको आन्दोलन दमन संलग्न र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेकाहरूको पासपोर्ट रोका गर्ने सरकारले तयारी गरेको छ। ओलीसहित रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का लगायतको पासपोर्ट रोका गर्ने सरकारले तयारी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजू राणाको पासपोर्ट रोका गर्न पनि सरकारले छलफल गरिरहेको सरकार उच्च स्रोतले देश सञ्चारलाई पुष्टि गरेको छ। दर्शकवृन्द, स्रोतका अनुसार सरकारले अध्यगमन विमान विभागसँग पनि पासपोर्ट रद्द गर्ने प्रक्रियाको बारेमा छलफल गरेको छ। सरकारले जेनजी आन्दोलनमा भएको दमन र तोडफोडबारे अनुसन्धान गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग समेत बनाइसकेको छ। दर्शकवृन्द, ओली लेखकसहित शीर्ष नेताको पासपोर्ट रोक्का, अब कतै जान भने नपाउने, अब सिधै जेल जाने पक्का। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित निवर्तमान सरकार दुई मन्त्रीहरू सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले केही प्रमाणहरू सङ्कलन गरी परीक्षणका लागि नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याब DFL मा पठाएको। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँकी धर्मपत्नी एवं निवर्तमान सरकारको परराष्ट्र मन्त्री आरजू राणा देउवा र ऊर्जा मन्त्री दीपक खड्काको सम्पत्तिबारे केही प्रमाण सङ्कलन भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतले भने ती प्रमाणको वस्तुपूरकता यथार्थ परीक्षण गर्न नेपाल प्रहरीको DFL मा आफै प्रमाण सहितको पत्र पठाएको छ। कुनै विषयमा उजुरी परेर त्यहाँका थप प्रमाण सङ्कलनका प्रक्रिया बढेपछि अनुसन्धान सुरु हुन्छ। विभागले देउवा दम्पति र मन्त्री खड्का घर आगजनीपछि स्थलगत रूपमा त्यहाँ पुगेर केही प्रमाणहरू सङ्कलन गरेको थियो। त्यसपछि अरू प्रमाण पनि सङ्कलन गरेर पत्र पठाइएको स्रोतले बताएको छ। विभाग सम्बन्ध स्रोतका अनुसार पैसाका टुक्राहरू खनानीका साथै देउवा र खड्का निवासको भिडियो सङ्कलन भएको थियो। त्यसै क्रममा पैसा छरेको र उडाएको भेटिएको थियो। तीमध्ये केही मानिसहरूसँग विभागका अधिकारीहरूले अनौपचारिक कुराकानी पछि थप प्रक्रिया अघि बढाउने भएको छ। दर्शकवृन्द, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला समानान्तर रूपमा भूमिगत गृह परिचालन गरेको आरोप खेप्ने आरजूमाथि सार्वजनिक पदमा नियुक्तिदेखि राजकीय काम कारबाहीमा सार्वजनिक पदको दुरुपयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण समेत नाम मुछिएका आरजूमाथि गैर कानुनी सम्पत्ति आर्जन गरेको पनि आरोप लागेको छ। ऊर्जा मन्त्री खड्का मन्त्री हुँदा पदको दुरुपयोग गरेको र स्वार्थ जोडियो काम गरेको आरोप लाग्ने गरेको छ। उनको घरमा भेटिएको प्रमाण पनि परीक्षणका लागि प्रयोगशालामा पठाइएको स्रोतले बताएको छ। दर्शकवृन्द, देउवा परिवार श्रृङ्खलाबद्ध अनियमितताको घटनामा मुछिँदै आएको छ। केही वर्ष यता घटनाक्रम हेर्दै एक पछि अर्को अनियमित घटनाहरू उनीहरूसँग जोडिएका छन्। मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएर अवकाशमा जान लागेका डाक्टर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउन देउवा परिवारको पनि ठूलो भूमिका रहेको छ। अर्याललाई मुख्य सचिव बनाउन सक्रिय रहेका सुनिल पौडेल, विकल पौडेल भ्रष्टाचारको आरोपमा थुनामा छन्। उनीहरू आबद्ध करिब एक दर्जन भ्रष्टाचार मुद्दा सर्वोच्चदेखि विशेष अदालतमा विचाराधीन रहेका छन्। देउवा दम्पतिका छोरा जयवीरमाथि समेत राज्य शक्तिको दुरुपयोग गरी कतिपय सरकारी निर्णयहरूलाई प्रभावित पारेको आरोप छ। सुरक्षण मुद्रण केन्द्रदेखि पेमेन्ट गेटवे र नेपाल टेलिकमको बिलिङ प्रणालीमा त्यो समूहको नाम जोडिन्छ, तर राजनीतिक समस्याका कारण प्रमाणको अभाव भन्दै अख्तियारले त्यस्ता निर्णयमा संलग्न राजनीतिज्ञहरूमाथि अनुसन्धान गर्न सकेको छैन। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन अनुसार केही निश्चित संलग्न भएको प्रमाण नभेटिँदासम्म सम्पत्ति शुद्धिकरणको आरोप मुद्दा चलाउन मिल्दैन, तर गैरकानुनी रूपमा सम्पत्ति कमाएको भेटियो भने श्वेत भ्रष्टाचारको आरोप आकर्षित हुने देखिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विभिन्न मन्त्रालय, विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा अब सेवा गरेका गुनासोहरू प्रभावकारी रूपमा समाधान गरिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा तिनका विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा ढिला सुस्ती, मोला मोलाहिजा, काम पन्छ्याउने, घुस र रिश्वत माग्ने, अनावश्यक दुःख हैरान दिने र सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता समस्या भएमा सेवाग्राहीले गुनासो गर्न सक्ने व्यवस्था मिलाइएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले विभिन्न मन्त्रालय, विभाग तथा आयोजना कार्यालयहरूमा यस्ता प्रकारका गुनासोहरू आएमा सेवाग्राहीलाई उजुरी गर्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को एउटा खुसीको खबर सुरु गरौँ। अन्तरिम सरकारमा मन्त्री बन्नेहरू विभिन्न नाम चर्चा छन्। सुशीला कार्की नेतृत्व अन्तरिम सरकार दोस्रोबाट विस्तार हुँदा 8 सदस्यीय बनेको छ। प्रधानमन्त्री कार्कीसँग अहिले परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका, ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छन्। मन्त्रीपद विस्तारका लागि उनले छलफल गरिरहेका छन्। उनले सरकार विस्तार गर्दा मन्त्रीहरूको नाममा परराष्ट्र मन्त्रीमा महानायक राजेश हमालको नाम चर्चा छ। जेनजी आन्दोलन हमाल टिभी सो यो नेपाली शिर उचाली कार्यक्रम छायाङ्कन गर्ने अस्ट्रेलियामा छन्। हमाल आगामी सोमबार नेपाल फर्कने उनका स्वकीय गोकर्ण ढुङ्गानाले जानकारी दिएका छन्। मन्त्रीको अफरबारे आफूलाई जानकारी नभएको उनले बताए। अस्ट्रेलियामा रहेका हमालका बारेमा उनी निकटहरूको सूचना दिएका छैनन्। अस्ट्रेलियामा रहेका हमाल सहयोगी रोशन हमालले यस विषयको आधिकारिकता राजेश हमालसँगै बुझ्दा उपयुक्त हुने बताएका छन्। आफू सुटिङमा व्यस्त भएकाले हमालसँग कुरा हुन नसकेको उनले बताएका छन्। हमालको पिता चुडाबहादुर हमाल राजदूत भइसकेका व्यक्ति हुन्। उनले पाकिस्तानका राजदूत भएर काम गरेका थिए। त्यस्तै उनले रुसमा पनि काम गरिसकेका छन्। दर्शक पनि त्यसै पनि हमाल आफैमा अङ्ग्रेजी साहित्यमा गहिरो रुचि राख्ने कलाकार हुन्। आफ्नो नाममा परराष्ट्र मन्त्रीको रूपमा अघि सारिएपछि हमालले भने नाफा घाटा हेरिरहेका छन्। हमाल राजनीतिमा आए लामो यात्रा पार गर्नुपर्ने र चुनावी सरकारमा जाँदा राजनीतिक करियर अघि बढ्छ कि बढ्दैन भनेर मूल्याङ्कन गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले जेनजी पुस्ताको आन्दोलनले देश र विदेशी शक्तिहरूले हाइज्याक गरेको गम्भीर आरोप लगाएका छन्। बिहिबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै थापाले युवाहरूले संविधान र व्यवस्थाको रक्षाका लागि आन्दोलन नगरेको भए पनि देश विदेश शक्तिले हस्तक्षेप गरी आन्दोलन विषयान्तर गरेको आरोप लगाएका छन्। थापाले युवाहरूको भ्रष्टाचार र कुशासन अन्त्यका लागि आन्दोलन गरेको भए पनि वर्तमान व्यवस्था रहेर भ्रष्टाचार र कुशासन अन्त्य गर्न असम्भव रहेको बताए। उनले प्रश्न गरे, के यही व्यवस्था रहेर मुलुकमा भ्रष्टाचार र कुशासन अन्त्य गर्न सकिन्छ? उनले माओवादी अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा व्यवस्था जोगाए भनेर दिएको अभिव्यक्ति नै युवा आन्दोलन हाइज्याक भएको प्रमाणित गरेको टिप्पणी गरेका छन्। थापाको जिकिर छ, जेनजी युवाहरू यथास्थितिको निरन्तरता र संविधानको रक्षाका लागि आन्दोलन गरेका होइनन्। उनीहरूको आन्दोलनलाई देश र विदेश शक्तिहरूको सहयोग हाइज्याक गर्ने काम गरियो र संवैधानिक अङ्गहरूलाई यथास्थितिमा राखेर थापाले अहिलेकै संवैधानिक व्यवस्था, शासकीय प्रणाली र निर्वाचन प्रणाली मार्फत अघि बढे जेनजी आन्दोलन कुनै अर्थ नरहेको बताएका छन्। भ्रष्टाचारको मूल जडको रूपमा रहेको संविधान र व्यवस्थालाई यथावत राखेर जनताले धोका दिने षड्यन्त्र भएको पनि उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीले 5 गल्ती गरेको औँल्याएका छन्। बिहिबारदेखि सुरु केन्द्रीय कमिटी बैठकमा नारायण काजीले धारणा राख्दै अमेरिका आर्थिक सहयोग कार्यक्रम एमसी संसदबाट अनुमोदन गर्नु गल्ती भएको बताएका छन्। श्रेष्ठले राजसभा सभापति रवि लामिछानेले गृहमन्त्री बनाउनु गल्ती भएको बताएका छन्। ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरे पनि सामाजिक आर्थिक रूपान्तरण गर्न नसक्नु र पार्टीभित्र वैचारिक सांस्कृतिक सङ्कलन हुनु सबैभन्दा ठुलो कमजोरी हो श्रेष्ठको भनाइरहेको छ। दर्शकवृन्द, उनले रणनीतिक योजना हुँदाहुँदै पनि एमसी संसदबाट अनुमोदन गर्नु, नेपाली काङ्ग्रेससँग समीकरण तोडेर एमालेसँग नयाँ सरकार बनाउनु, स्वार्थको द्वन्द्व भएका व्यक्ति रवि लामिछानेलाई गृह मन्त्रालय जिम्मेवार दिनु, भिजिट भिसा पर्खन प्रमुख प्रतिपक्षसँग गलत सम्झौता गर्नु, एमालेसँग मिलेर संसद पुनर्स्थापना नारा लगाउनु जुन विरोधाभासपूर्ण थियो। श्रेष्ठले कार्यवाहक अध्यक्ष तोकेर विशेष अधिवेशन जानुपर्ने समेत बैठक प्रस्ताव राखेका छन्। माओवादीले सबै कमिटी भङ्ग गरेर विशेष महाधिवेशन जाने तयारी गरेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि गैर दलीय सरकार बने पनि लोकतान्त्रिक उपलब्धिमाथि खतरा कायम रहेको चेतावनी दिएका छन्। बिहिबार राजेन्द्र प्रज्ञा भवनमा सुरु भएको केन्द्रीय समिति बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। लोकतान्त्रिक प्रणाली कमजोर बनाउन विभिन्न बहानामा अराजक फैल्याउने, संविधान खारेज गर्न, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने जस्ता प्रयास भइरहेको उनले आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले भने विभिन्न बहानामा अराजकता फैल्याउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ता भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने खोज्ने जस्ता चलखेलहरू बाँकी नै रहेका छन् उनको भनाइरहेको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूले यस्ता चलखेलप्रति सचेत रहन र लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि एकजुट हुन उनले आग्रह गरेका छन्। लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग कार्यगत एकता र सहकार्य गर्ने गरी नयाँ ऐतिहासिक पहल र भूमिका खेल्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनकपुर धाम 5 असोजदेखि बेपत्ता भएकी सिराहा गोलबजार नगरपालिका 13 भेला डङ्ग्राका अभिषेक सिंह 7 असोज बिहान घर नजिकको आँप बगैँचा मृत अवस्थामा फेला परे। उनको शव फेला परेपछि गाउँभरि सनसनी फैलियो। प्रहरी टोली तत्काल घटनास्थलमा पुगेर अनुसन्धान सुरु गर्यो। अनुसन्धानका लागि तालिम प्राप्त कुकुर डग टोली समेत प्रयोग गरियो। कुकुर सुँघ्दै सुँघ्दै मृतककै हजुरबुवा पर्ने बिन्देश्वर सिंहको आँगनमा पुग्यो, तर घरका अन्य सदस्यसम्म नपुगी रोकियो। त्यसबेला बिन्देश्वरका 27 वर्षीय छोरा पङ्कज छतमा बसिरहेका थिए। दर्शकवृन्द, 15 वर्षीय बालक अभिषेक हराएपछि पङ्कज आफन्तसँगै दिनरात खोजीमा सक्रिय थिए। उनी भिडमै मिसाएर घटनामा संलग्न नभए झैँ व्यवहार गरिरहेका थिए, तर डग टोली आउँदैछ भन्ने खबर सुनेपछि उनी आत्तिएर छतमा पुगेका थिए। शङ्का बढेपछि प्रहरीले पङ्कजसहित 8 जनाले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाए। घटना भएको बेलादेखि सँगै खोजिरहेको पङ्कज डग टोली आएपछि डराएर छतमा बसिरहेका थिए, तर प्रहरीले आँगनसम्म पुगेपछि शङ्काको आधारमा उनलाई पक्राउ गरियो। अनुसन्धान संलग्न एक प्रहरीको भनाइरहेको छ। अनुसन्धान क्रममा पङ्कजकै बयान, घटनास्थल वरपर भेटिएका प्रमाणहरूले नै उनी नै मुख्य आरोपी भएको प्रष्ट भएको प्रहरी स्रोतले जनाएको छ। घटनामा प्रयोग भएको गम्छा, प्लास्टिकको ड्रम साथै मृतक र पङ्कज दुवैको मोबाइल प्रहरीले बरामद गरेको छ। दर्शकवृन्द, सिराहाको प्रहरी उपरीक्षक एसपी अनन्त शर्माले दोषी पत्ता लगाइसकेको र केही निष्कर्ष आउन बाँकी रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा चङ्गा ड्रोन तथा बेलुन उडाउनेलाई कारबाही गर्ने भएको छ। पछिल्लो केही दिनदेखि विमानस्थल हवाई आवागमन हुने तथा आसपासको क्षेत्रमा चङ्गा ड्रोन बेलुन उडाउने कार्य गरेको पाइएका कारण सो कार्य नगर्न नगराउन आग्रह गरिएको विमानस्थल महाप्रबन्धक हंसराज पाण्डेले जानकारी दिनुभएको छ।